चिन्तन गर्ने पाउँछन् ज्ञान सदा। ओम जय सरस्वती माता।
ओम जय सरस्वती माता, ओम जय सरस्वती माता। तिम्रो चिन्तन गर्ने, तिम्रो चिन्तन गर्ने पाउँछन् ज्ञान सदा। ओम जय सरस्वती माता।
तिमी काली, तिमी लक्ष्मी, माता तिमी नै।
हामी आज बिहानदेखि सरस्वती पूजाको लागि नुहाइ धुवाइ गरेर नयाँ कपडा लगाएर आउँछौँ। त्यहाँ सबै बच्चा बच्चीहरू पनि नयाँ कपडा लगाएर आउँछन्। उस बिहानैदेखि पूजा गर्दा उस पण्डित बाले नि धेरै ज्ञान आउँछ र सरस्वती पूजा राम्रोसँग पढ्न आओस् भनेर पूजा गर्छौँ हामी। सरस्वती पूजा आइरहेको छ। सरस्वती पूजा गर्न आउँदा अनि मन शान्ति भएको छ।
माता तिमी मङ्गलकारी,
विद्या ज्ञान प्रदायिनी,
विद्या ज्ञान प्रदायिनी,
मोह तिमिरहारी।
ओम जय सरस्वती माता।
यो जनज्योति नमुना माध्यमिक विद्यालयमा सदाको वर्ष जस्तै आज पनि सरस्वती पूजाको शुभारम्भ भइरहेको छ र यसमा हाम्रो विद्यालयमा सुरुमा कक्षा नर्सरीमा भर्ना हुनका लागि अक्षराम्भ अथवा अक्षर सुरुवात चिनारी गर्नका लागि सानो भाइ बहिनीहरू हुनुहुन्छ। भाइ बहिनीहरूलाई उहाँ अक्षर चिनाउनेदेखि लिएर उनीहरूलाई खुसी बनाउनका लागि हामीले छुट्टै किसिमको कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम त्यहाँ सुरु हुँदैछ भने यहाँ सरस्वती मन्दिरमा पूजाको लागि पूजा सुरुवात भइरहेको छ र त्यसमा विद्यार्थी भाइ बहिनीहरू लस्कर लागेर पूजा गर्न जानेछन्। र त्यस्तै प्रसादीको लागि हामीले सम्पूर्ण भाइ बहिनीहरूका लागि भनेर प्रसादी ग्रहण गर्नका लागि हलुवाको व्यवस्थापन गरेका छौँ। त्यो पनि हाम्रो शिक्षकहरूबाट हलुवा व्यवस्थापन हुँदैछ। र विशेष गरेर आजको दिनलाई विद्यार्थीहरूले सरस्वती पूजा जहाँ विद्याकी खानी भनेर मानिन्छ हामीले, र उनीहरूले आज नयाँ बच्चाहरूले जुन नयाँ जेनेरेसनहरूले अक्षर सुरुवात चिन्ने पहिचान गर्ने दिन र अन्य विद्यार्थीहरूका लागि एउटा विद्यालयको विद्यार्थीको ठुलो महान चाडको रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। र यो जुन चाडलाई भव्यताका साथ मनाउनका लागि हामी सम्पूर्ण शिक्षक, विद्यार्थी र अभिभावकहरू सम्पूर्ण टिम लागेका छौँ र यसलाई सफल बनाउनका लागि समुदायका अन्य व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो माझमा र यो सबै बिचमा हामीले यो खुसियाली बाँड्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पूजा सँगसँगै र अक्षर चिनारी सँगसँगै हामीले हाम्रो विद्यालयमा सामुदायिक विद्यालय भए पनि मन्टेश्वरी मार्फत कक्षा कोठा व्यवस्थापन गरेका छौँ। त्यसलाई सजी सजावट पनि गरेका छौँ र यो सजी सजावट नयाँ आउने विद्यार्थीहरूका लागि निकै लाभदायक होला जस्तो हामीलाई लाग्छ र उनीहरूको लागि र उनीहरूलाई एउटा नयाँ विद्यालयमा आउँदा पढाइ मात्रै गर्न होइन कि उनीहरू सिक्दै पढाइलाई सुरुवात गर्नेछन् भन्ने हामीले आशा लिएका छौँ।
सङ्गीत।